दोस्रो चरणको स्थानीय तहको निर्वाचन नजिकै जाँदा कञ्चनपुरको भीमदत्त नगरपालिका 18मा बस्ने सुकुम्बासीहरूले नेताहरूप्रति विकास र समृद्धि र घाँस बाँस र कपासको व्यवस्था नगरेको गुनासो पोख्न थालेका छन्। निम्न आय स्रोत भएका तथा घर जग्गा समेत नभएका सुकुम्बासीहरूले आफूहरूलाई घाँस बाँस र कपासको व्यवस्था गरिदिने उम्मेद्वारलाई मात्र यसपटकको निर्वाचनमा मत दिने शर्त अघि सार्न थालेका छन्। सुकुम्बासी बस्तीमा रहेका लगभग 65 घरधुरीहरूमा कम्तीमा 300 जना बसोबास गर्दै आएका छन्। विगत 11 वर्षदेखि आफूहरू सुकुम्बासी शिविरमा बस्दै आएको र विभिन्न नेताहरूले समस्या समाधान गरिदिने आश्वासन दिएर आफूहरूको वास्ता नगरेको भन्दै आक्रोश पोखेका छन्।
बस्ने बास भनेको सबभन्दा ठुलो हो। बस्ने बास छैन हजुर। अहिले 10-11 वर्ष भइसक्यो, केही निर्णय भएको छैन। यी छाप्रा छुप्री हालेर बसेका छौँ हामीहरू। हामीलाई बस्ने बास चाहियो, 5 धुर भयो नि 10 धुर भयो नि हामीलाई बसोबास चाहियो हजुर। भोट हाल्दाखेरि सबै नेताहरूले तिमीहरूलाई हामी यो गरिदिउँला ऊ गरिदिउँला भनेर सबै हामीलाई ठुल्ठुला कुराहरू देखाउँछन्। जितिसकेर कुर्सीमा गएपछि हामीलाई चिन्दै चिन्दैनन्।
सुकुम्बासी बस्तीमा बाहुन, दलित, आदिवासी, चौधरी, छेत्री, मगरहरूको बसोबास रहेको छ। बालबालिकाहरू पैसाको अभावमा गुणस्तरीय शिक्षा पढ्न नपाएको गुनासो सुकुम्बासी बस्तीको छ। निर्वाचनको समयमा नेताहरू घरसम्म पुगेर विभिन्न आश्वासन देखाउने, फकाउने र चुनाव जितेपछि आफूहरूलाई मान्छे नै नगर्ने उनीहरूको गुनासो छ।
अब व्यवस्था गरिदिन्छौँ भन्छन्, उनी अनपढलाई भुलाइ फगाएर लगेर जान्छन्, व्यवस्था छैन। चुनाव जितेपछि चुनावमा के अरे त्यो चिनोमा छाप हानेपछि काठमाडौँ जान्छन्, साला राजनीतिमा राजगद्दीमा बस्छन् मजाले, जनताहरूको त मतलबै छैन, भुलिहाल्छन्।
बस्तीमा बस्ने प्राय दैनिक मजदुरी गरेर छाक टार्ने गरेका छन्। स्थानीय निर्वाचनबाट उनीहरूले घाँस, बाँस, कपासको सुनिश्चितता गर्नुपर्ने बताएका छन्। साथै सुकुम्बासीको समाधानबाट मुक्त हुनुपर्ने गरी जग्गा जमिनको व्यवस्था हुनुपर्ने उनीहरूको माग छ।
सुकुम्बासी त यहाँ बसेका छौँ होइन, जो नेता जो चुनाव जितेर गए अगाडि गयो भने त्यो हाम्रो व्यवस्था उहाँले घाँस कपास चाहियो हामीलाई होइन, घाँस बाँस कपास चाहियो हामीलाई, व्यवस्था चाहियो हामीलाई, चाहे आधा दूर दियोस्, चाहे एक दूर दियोस्, चाहे 5 दूर दियोस्, त्यो चाहियो।
सुकुम्बासी बस्तीमा गुणस्तरीय शिक्षा पाउन नसकेको र त्यही कारण रोजगार पाउन नसकेको भन्दै उनीहरूले रोजगारको माग समेत गरेका छन्। दैनिक ज्याला मजदुरी गरेर जीवन गुजारा गर्न नसकेको भन्दै रोजीरोटीको प्रत्याभूति भए आफूहरूलाई राहत पुग्ने उनीहरूको कथन छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।